यही शुक्रबारबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरूमध्ये एउटा चलचित्रले यति बेला हलमा रेकर्ड तोड कमाई गरिरहेको छ भने अर्को चलचित्र हलबाट उतार्नु परेको छ। अब कसरी अनि किन यस्तो भयो त? सबै कुराको जानकारी आजको यस भिडियोमा तपाईहरुले पाउनुहुनेछ। पहिला कुरा गरौँ चलचित्र आ बाट आमाको, जुन चलचित्र यही शुक्रबारबाट प्रदर्शनमा आएको थियो र उक्त चलचित्रले यति बेला हलहरूमा रेकर्ड तोड कमाई गरिरहेको छ। जुन चलचित्रको प्रमोसनमा मेकर्सहरूले कुनै पनि कुराको कमी हुन दिएनन्, गाउँदेखि सहरसम्म हरेक कुना कुनामा पुगेर प्रमोसन गरे र चलचित्रको फर्स्ट लुक पोस्टर आउँदादेखि नै चलचित्रको हाइप पनि एकदमै राम्रो बनिरहेको थियो र चलचित्रको गीत सङ्गीतले पनि दर्शकहरूको मन जितिरहेको थियो र चलचित्र हलमा लागिसकेपछि दर्शकहरूले सोचे भन्दा पनि राम्रो चलचित्र हेर्न पाए। यति भइसकेपछि आ बाट आमालाई अरू के चाहियो र कतिपय दर्शकहरूले त पल शाहको करियरकै बेस्ट चलचित्रसम्म भन्न भ्याए। साँच्चै भन्ने हो भने आ बाट आमा एउटा उत्कृष्ट चलचित्र बनेको छ। जो यो चलचित्र हेर्न जान्छ ती दर्शकहरू पक्कै पनि निराश भएर भने फर्किनु पर्दैन र चलचित्रले दर्शकहरूको मन मात्र जितेन, यति बेला कमाई पनि रेकर्ड तोड गरिरहेको छ। चलचित्रले दुई दिनमा मात्रै 1 करोड भन्दा बढीको ग्रस कलेक्सन गरेको थियो र आज पाँचौं दिनसम्म आइपुग्दाखेरि चलचित्रले झन्डै 2 करोड हाराहारीको व्यापार गरेको छ र अब यो चलचित्र पल शाहको करियरको अर्को सुपरहिट चलचित्रको लिस्टमा सामेल हुने पक्का भएको छ। उता शुक्रबारबाटै रिलिजमा आएको अर्को चलचित्र the ब्लू लाइट भने यति बेला मेकर्सहरूले हलबाट निकालेका छन्। यो चलचित्रलाई हलबाट किन निकालियो भन्ने कुरा एकदमै रोचक छ। जति पनि दर्शकहरूले यस चलचित्रलाई हेरे, यो चलचित्र हेरेका कुनै पनि दर्शकहरूले चलचित्र नराम्रो छ भनेनन्। चलचित्रको रेस्पोन्स एकदमै राम्रो आयो। सधैँ रोना धोना र हाँसी मजाकको चलचित्र हेरिरहेका दर्शकहरूले यो चलचित्र हेर्दै गर्दाखेरि दिमागै घुमेकोसम्म कुरा गरे र कतिपयले त नेपालमा बनेको सस्पेन्स थ्रिलर चलचित्रहरूमध्ये एकदमै बेस्ट चलचित्रसम्म भन्न भ्याए। अब यतातिर दर्शकहरूबाट यस्तो राम्रो रेस्पोन्स आइरहेको छ, अर्कोतिर हेर्ने हो भने चलचित्रको सोहरू घट्दै घट्दै गइरहेको छ। एक दुई दिन मात्रै पनि ढिला हुने हो भने चलचित्र आफै हलबाट उत्रिने थियो। जे होस्, सुरुवाती समयमा नभए पनि अन्तिम समयमा आएर मेकर्सहरूले एकदमै चलाखी काम गरेका छन्। सुरुवाती समयमा त खै किन हो, आफ्नो प्रोजेक्टमाथि आफैलाई विश्वास नभएर हो या घमण्ड भएर हो, एउटा राम्रो चलचित्र बनाइएको छ, प्रमोसन गर्नुपर्छ भन्ने कुरा नै भुलेछन्। चलचित्रको कुनै पनि प्रचार प्रसारै नगरिकन सिधै हलमा रिलिज गरियो। दर्शकहरूलाई यो चलचित्र पनि माघको 16 गतेबाट रिलिज भएको छ भन्ने कुरा अत्तो पत्तो नै भएन। हलवालाहरूले सो पनि राम्रै दिएका हुन्, तर यो चलचित्र हेर्नको लागि हलमा दर्शकहरू भने कोही पनि पुगेनन्, जसले गर्दाखेरि अरूको त के कुरा, काठमाडौँको दुई चारवटा हलहरू धाउँदा पनि हामीले यो चलचित्र हेर्न पाएनौँ। हलमा 5 जनासम्म दर्शकको उपस्थिति पनि थिएन। दुनियाँ पत्रकार बोलाएर चलचित्रको प्रिमियर पनि गरेकै हो, तर ती पत्रकारहरूको लिस्टमा भने हामी अटाइएनछ। प्रिमियर कहिले भयो र कहाँ भयो भन्ने कुराको हामीलाई अत्तो पत्तो नै छैन। यस्तै राम्रो मिडिया कोअर्डिनेटरहरूलाई जिम्मा दियो भने अनि यस्तै राम्रो काम गरियो भने हलमा लागेको दुई चार दिनमा नै आफै चलचित्र उतार्नुपर्ने अवस्था आउँछ। पछिल्लो समय यो चलचित्रको अवस्था हेर्दै गर्दाखेरि के कुरा सिक्न सकिन्छ भने राम्रो काम गरेर मात्र हुँदैन, राम्रो प्रोजेक्ट बनाएर मात्र हुँदैन, हामीले प्रचार प्रसारमा पनि ध्यान दिनुपर्छ र प्रचार प्रसार गर्न पनि कस्तो व्यक्तिहरूलाई दिँदैछु यो कुरामा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। जति पनि दर्शकहरूले यो चलचित्र हेरे सबैले राम्रो भने, तर धेरैजसो दर्शकहरूलाई चलचित्र लागेको कुरा नै थाहा छैन भने दर्शकको अभाव त भइ नै हाल्यो। राम्रो रेस्पोन्स पाएर पनि चलचित्र हलबाट दुई चार दिनमै निक्लिँदाखेरि कस्तो फिल हुन्छ होला। यस चलचित्रका मेकर्सहरूले एकदमै गजबको पाठ सिकेका छन्। उता गएको केही दिन अघि चलचित्र पत्रकार दिनेश सिटौलाको निधन भएको छ। उहाँलाई हाम्रो तर्फबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँको आत्माले शान्ति पाओस्। यति बेला एउटा न्युजले निकै चर्चा पाइरहेको छ, जहाँ दिनेश सिटौलाको निधनपछि यो चर्चा बाहिरिएको हो। यो न्युजको टाइटल रहेको छ, फिल्म रिलिजपछि फोन उठाउँदैन निर्माता। साँच्चै भन्ने हो भने नेपाली चलचित्र क्षेत्रमा कम मात्रामा राम्रा मान्छेहरू छन् भने धेरै जसो चाहिँ फटा मान्छेहरू छन्, जसले पत्रकारहरूलाई काम त लगाउँछन् तर काम लगाइसकेपछि पैसा दिन भने बिर्सिन्छन्। यो चलचित्र पत्रकारहरूको लागि एकदमै दुःखको कुरा हो। धेरै चलचित्रहरूको मिडिया कोअर्डिनेटर भएर काम गरेका दिनेश सिटौला, जसलाई धेरै निर्माताहरूले धोका दिएका रहेछन्, फिल्म बनाउने अनि काम लगाउने र काम लगाइसकेपछि पैसा पनि नदिने। जिन्दगीमा एउटै मात्र फिल्म बनाउने हो भने त पत्रकारहरूलाई ठग्न सकिन्छ, तर फेरि फेरि पनि इन्डस्ट्रीमा आउने हो भने चाहिँ समस्या पर्न सक्छ। त्यसैले जे जस्तो भए पनि पत्रकारहरूलाई धोका दिने काम गर्दै नगरौँ। त्यसै गरी अब आउने यो शुक्रबारबाट दुई नेपाली चलचित्रहरू रिलिज हुँदैछ। एउटा कुमारी रहेको छ भने अर्को रमिताको पिरती रहेको छ। दुई नेपाली चलचित्रहरूको टिजर र ट्रेलर हेर्ने हो भने एउटै किसिमको स्टोरीमा बनेको जस्तो देखिन्छ। दुईटै चलचित्रको स्टोरीले यङ जेनेरेसनलाई टार्गेट गरेको जस्तो देखिन्छ र यी दुई फिल्महरूमध्ये कुमारीका मेकर्सहरू चाहिँ प्रचार प्रसारमा पनि एकदमै तातेको देखिन्छ र कुमारीका डिरेक्टर दिनेश राउतले बताए अनुसार चलचित्र कुमारीमा दर्शकहरूले अलिकति एक्स्ट्रा टाइपको साउन्ड डिजाइन एक्सपिरियन्स गर्न पाउने कुरा बताएका छन्। अब चलचित्रको ब्याकग्राउन्ड म्युजिक कस्तो होला त, त्यो त पक्कै पनि शुक्रबार चलचित्र हेरिसकेपछि तपाईहरुलाई बताउने नै छु। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।